So guys, once again welcome back। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईँलाई सेकेन्ड ह्यान्ड अटो सम्बन्धी जानकारी दिनेछु है त। सो यदि तपाईँहरू पनि अटो लिने प्लानिङ गर्दै हुनुहुन्छ बट समहाउ बजेटको कारणले यदि नयाँ अटो लिन सकिराख्नु भएको छैन भने सो डेफिनेटली यो भिडियो चाहिँ हजुरको लागि निकै नै युजफुल हुनेवाला छ है त। सो आज चाहिँ हामीसँग लगभग 23वटा सेकेन्ड ह्यान्ड अटो रहेको छ। सो आजको भिडियोमा म तपाईँलाई हाम्रो अटोहरूको प्राइस कति हुनेवाला छ, फाइनान्स किस्ताको के कस्तो व्यवस्था रहेको छ, अनि यो सेकेन्ड ह्यान्ड अटो कहाँ पाइन्छ, एक्सचेन्जहरू गर्न मिल्छ कि मिल्दैन, अनि अटो कति वर्ष पुरानो रहेको छ, अनि अटो हेर्दाखेरि होइन कन्डिसन कस्तो छ, सबै कुरा चाहिँ एकदम सोर्टकरीमा चाहिँ जानकारी दिनेवाला छु है त। सो बाई the way, यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हो भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोला। र राइट now म चाहिँ हाम्रो चितवनको भरतपुर रहेको मालाश्री टिभीएस मोटर्सबाट बोल्दैछु। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर लोकेसन दिनेछु। यदि तपाईँहरू पनि अटो लिने प्लानिङ गर्दै हुनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुममा भिजिट गर्नुहोला। बाई the way, हामीसँग चाहिँ सेकेन्ड ह्यान्ड अटो मात्र नभएर चाहिँ हामीले चाहिँ ब्रान्ड न्यू टिभीएसको अटोहरू पनि बेचिरहेको छौँ। सो डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नुहोला यदि तपाईँहरू पनि अटो लिने हो भने त। चल गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो। दाइ welcome छ है सुरुमा चाहिँ।
Thank you भाइ।
सो दाइ, तपाईँको बारेमा थोरै भन्दै हाम्रो यो सोरुमहरूको अनि तपाईँको बारेमा थोरै।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सरोज अर्याल। म चाहिँ मालाश्री मोटर्स प्रालीको ओनर। तपाईँको विगत 2016 सालबाट अहिलेसम्म निरन्तर मालाश्री मोटर्स को नामबाट तपाईँको टिभीएस ब्रान्डका दुई पाङ्ग्रे, तिन पाङ्ग्रे र इलेक्ट्रिक स्कुटरहरू पनि हामीले बिक्री वितरण गर्दै आएको छौँ। र सबैजनालाई एउटा खुसीको खबर पनि सुनाउन जाँदैछु।
हजुर।
तपाईँको यही महिनाबाट अब 2 दिनपछि हामीले टिभीएसको तिन पाङ्ग्रेको इभीमा पनि लन्च गर्दैछौँ। सबैजनालाई हार्टली welcome पनि गर्न चाहन्छु।
ओके दाइ, सुरु गरौँ, यहीँबाट सुरु गरौँ है त।
ओके।
सो यसको बारेमा थोरै भनिदिनु दाइ।
यो चाहिँ हाम्रो टिभीएसको किङ भन्ने मोडल हो।
हजुर।
हाम्रो सुरुमा लन्च भएको मोडल नै हामीले टिभीएस किङ मोडलबाट लन्च गरेको थियौँ, जुन चाहिँ 200 सिसीको छ। यो चाहिँ 2016 मोडलकै हो।
हजुर।
तपाईँको अब सस्तो, सबैभन्दा सस्तो मूल्यमा लिन चाहनुहुन्छ भने 1 लाखभन्दा कम मूल्यमै तपाईँले यो अटो किन्न सक्नुहुनेछ।
पाइयो। अलराइट, यो चाहिँ बिलो 1 लाखमा है त।
बिलो 1 लाखमा तपाईँले किन्न सक्नुहुन्छ।
ओके, सो नेक्स्ट हामीसँग कुन छ दाइ?
यो हामीसँग बजाजको
म्याक्सिमा।
आरई म्याक्सिमा हो यो।
हजुर।
बजाज आरई हो। यो चाहिँ 2021 मोडलको हो।
हजुर।
तपाईँको 2021 मोडलको फ्रेस कन्डिसनमा पाउनुहुन्छ। फुल सर्भिसिङ हामीले गरेर दिन्छौँ। यसको मूल्य चाहिँ जम्मा हामीले 2,50,000 मात्रै राखेका छौँ।
अलराइट, सो नेक्स्ट हामीसँग आइसकेको छ अगेन बजाजको आरई।
हजुर।
सो यसको बारेमा पनि थोरै भनिदिनु दाइ।
यो पनि तपाईँको बजाजको आरई नै हो। तपाईँको 236 सिसीकै हुन्छ। यो BS6मा हो।
हजुर।
तपाईँको रातो कलरमा पाउनुहुन्छ, 2021 मोडलको। यसको मूल्य जम्मा 2,70,000मा सबै कुरा फाइनल गरेर पाउनुहुन्छ।
ओके।
यो चाहिँ हामीसँग टिभीएसको किङ नै हो यो।
हजुर।
सुरु सुरुकै मोडल हो, 2018 मोडल हो।
हजुर।
तपाईँको फ्रेस गुड कन्डिसनमा पाउनुहुन्छ। तपाईँको बाहिर जे जस्तो भए पनि भित्री कन्डिसनहरू सबै कुरा छ्याक्क छ।
ठिकै। हजुर।
तपाईँको यसलाई चाहिँ तपाईँले जम्मा 2,40,000 रुपियाँमा पाउन सक्नुहुन्छ विथ सबै डकुमेन्टहरू सहित नै।
यो लान पाइयो होइन? अलराइट। ओके, सो ठिक छ। अगेन हामीसँग चाहिँ टिभीएसको किङ आएको छ रेड कलरमै,
यो टिभीएसको किङ डिलक्स हो, डिलक्स प्लस हो यो, 2024 मोडलको।
डिलक्स चाहिँ। हजुर।
तपाईँको सबै कुरा गुड कन्डिसनमा पाउनुहुन्छ।
हजुर।
तपाईँको यसको मूल्य जम्मा 4,90,000 रुपियाँमा रहेको छ।
अल राइट, ल ठिक छ। छानी छानी तपाईँले चाहिँ आएर चेक गरेर लान सक्नुहुन्छ।
हजुर।
र त्यस्तै हामीसँग टिभीएस किङ आएको छ ब्लू कलरमा।
हजुर। यो पनि टिभीएस को डिलक्स प्लस हो।
यसको बारेमा थोरै। हजुर।
यो डिलक्स प्लस चाहिँ 2025 मोडलकै हो। तपाईँको एकदम गुड कन्डिसनमा पाउनुहुन्छ।
ओहो, लेटेस्ट है त।
यसमा केही पनि खर्च नयाँ किन्न छ तर बजेट पुगिरहेको छैन भने तपाईँको नयाँ नै गाडी तपाईँको 1.5-2 लाख रुपियाँ सस्तोमा किन्न पाउनुहुन्छ।
एकदम। ओके।
यसलाई किन्न आउनुहुन्छ भने तपाईँको 5,10,000 रुपियाँमा यो गाडी किन्न पाउनुहुन्छ।
हजुर। यो पाइयो है। अलराइट, 2025को भनेपछि त लेटेस्ट भइहाल्यो नि त है।
हजुर, एकदम एकदम।
सो अगेन हामीसँग चाहिँ टिभीएसको किङ आएको छ ब्लू कलरमा।
यो टिभीएसको किङ तपाईँको किङ डिलक्स नै हो यो पनि।
र हजुर दाइ।
यो चाहिँ 2021 मोडलको हो। तपाईँको सबै कुराहरू गुड कन्डिसनमा छ, कुनै एक रुपियाँ पनि खर्च गर्नुपर्ने छैन।
अलराइट।
जसले चलाउनुहुन्छ उहाँलाई चाहिँ धेरै नै फाइदा हुनेवाला छ।
हजुर।
यसको मूल्य जम्मा 3 लाखभन्दा बिलोमै पाउनुहुन्छ।
3 लाख बिल है, 2021को मोडल है त।
2021 मोडलको।
ओ सो ओके, हामीसँग रेड कलरमा अगेन आएको छ हामीसँगै।
यो चाहिँ हामीसँग 2021 के अरे 2025 मोडलको टिभीएस डिलक्स प्लस हो।
हजुर।
तपाईँको 2024 मोडलको, सरी 2024 मोडलको डिलक्स हो।
सरी, ओके।
यसलाई पनि तपाईँले 4,90,000 रुपियाँमा खरिद गर्न सक्नुहुन्छ।
अलराइट, ल ठिक छ। सो नेक्स्ट हामीसँग आएको छ अगेन रेड कलरमा।
यो चाहिँ रेड कलरको डिलक्स हो, टिभीएस किङ डिलक्स।
हजुर।
यो चाहिँ 2021 मोडलको।
हजुर।
तपाईँको सबै कुरा गुड कन्डिसनमै पाउनुहुन्छ।
हजुर।
तपाईँको बाहिरी कुराहरू जे जस्तो भए पनि भित्री कुराहरू सबै कुराहरू राम्रो छ।
हजुर।
गाडी यही नै हो, आउनुहोस्, हेर्नुहोस्, छानी छानी लिनुहोस्। यसको मूल्य चाहिँ नि जम्मा 2,90,000 रुपियाँमा पाउनुहुन्छ।
ओके, 2,90,000।
हजुर।
सो अगेन हामीसँग ब्लू कलरमा आएको छ टिभीएस।
यो चाहिँ टिभीएस ड्युराम्याक्स हो, हामीसँग ड्युराम्याक्स प्लस हो यो।
ए, ड्युराम्याक्स प्लस। हजुर।
ड्युराम्याक्स प्लस 2025 मोडलको हो यो।
हजुर।
तपाईँले यो खरिद गर्न चाहनुहुन्छ भने चाहिँ नि अब यो 2024 के अरे 200 सिसीको भन्दा 225 सिसीको गाडी चाहिँ अलिकति पिकअप पावर अलिकति बढी हुन्छ। अलिकति हिल्ली एरियाहरूमा जानलाई बढी लोड तान्नको लागि चाहिँ नि 225 सिसीको बढी चुज गर्नुहुन्छ कस्टमरहरूले।
यो राम्रो है। यो चाहिँ 225 सिसीको है।
यो चाहिँ 225 सिसीको, यसको चाहिँ नि जम्मा मूल्य 5,25,000 रुपियाँ।
ओके, वा, ल ठिक छ। सो अगेन हामीसँग रेड कलरमा आएको छ टिभीएसको किङ।
यो किङ डिलक्स प्लस नै हो यो।
हजुर।
यो 2024 मोडलको हो।
हजुर।
2024 मोडलको सबै गुड कन्डिसनमा, नयाँ कन्डिसनमा पाउनुहुन्छ।
हजुर।
तपाईँलाई यसलाई लगानी गर्नुपर्ने हुन्छ जम्मा 4,90,000 रुपियाँ।
ओके, सो नेक्स्ट हामीसँग रहेको छ येल्लो कलरमा दाइ, यसको बारेमा थोरै भनिदिनु न।
तपाईँको यो चाहिँ 2019 मोडलको टिभीएस किङ हो।
हजुर।
तपाईँको पहेँलो कलर तपाईँको पहिला चाहिँ आउँथ्यो, अहिलेको मोडलहरूमा कम्पनीले नयाँ कलर चाहिँ पहेँलो कलर लिएर आएको छैन। तपाईँहरूलाई पहेँलै कलर चाहिन्छ भने चाहिँ हामीसँग त्यो अप्सन पनि छ।
ओके,
सस्तोमा जम्मा तपाईँले 2,70,000 रुपियाँमा यो खरिद गर्न सक्नुहुन्छ।
TVS King. All right, so नेक्स्ट हामीसँग रहेको छ बजाजको आरी।
हजुर। नेक्स्ट हामीसँग बजाजको आरी छ 2022 मोडलको।
हजुर।
त्यो 2022 मोडलको हरियो कलरमा छ, राम्रो कन्डिसनमा छ, गुड कन्डिसनमा छ।
हजुर।
तपाईँले खर्च धेरै आउँदैन यसमा।
हजुर।
तपाईँको BS6 हो, तपाईँको माइलेज पनि अलिकति धेरै हुनेवाला छ यसमा।
ए ओके,
22 मोडलको हामीले चाहिँ 3,10,000 रुपियाँ यसको प्राइस राखेका छौँ। त्यसमा पनि नेगोसिएसन हुन्छ।
यो चाहिँ दुई। अल राइट, ठिक छ। सो ड्युराम्याक्स प्लस टिभीएस।
यो ड्युराम्याक्स प्लस टिभीएसको 2021 मोडलको हो।
हजुर।
तपाईँको मैले भनिहालेँ, यो चाहिँ ड्युराम्याक्स प्लस पनि होइन, यो ड्युराम्याक्स मात्रै हो।
ए, ड्युराम्याक्स है। ए, यहाँ 225 सिसी लेखेको छ।
हजुर, 225 सिसीको हो।
ए ए
तपाईँको ड्युराम्याक्स प्लसमा चाहिँ नि तपाईँको ढोकाहरू साइड साइडमा आउँछ।
ए ओके
यो चाहिँ ड्युराम्याक्समा चाहिँ तपाईँको ढोकाहरू साइड साइडमा आउँदैन।
ओके दाइ, यो चाहिँ 2000 कति मोडलको दाइ?
जुन तपाईँको 2021 मोडलको यो 2021 मोडलको हामीले 3,25,000 रुपियाँमा यसलाई बेच्न राखेको छौँ।
ओके, सो यसलाई चाहिँ हामीले पाइयो। अल राइट, सो ओके, ठिक छ।
त्यसमा पनि नेगोसिएसन हुन्छ।
प्राइस भन्ने कुरो त दाइले मिल्छ, अब यहाँ आएर चुज गर्नुहोस्।
एकदम मिलाएर। यो 2024 मोडलको ड्युराम्याक्स प्लस हो यो चाहिँ।
अर्को टिभीएसको कि। ओके, 225 सिसीको है साथीहरू यो चाहिँ।
225 सिसीको ड्युराम्याक्स प्लस 2024 मोडलको।
ओके दाइ।
तपाईँको नयाँ अटो किन्ने सोच बनाइराख्नु भएको छ, त्यस्तै नै पैसाको कमी छ, त्यस्तो केही छ भने हामीसँग चाहिँ नि यो उपलब्ध छ। कार्बोरेटरमा कसैले खोजिराख्नु भएको छ भने पनि यो कार्बोरेटरमा ड्युराम्याक्स हो, तपाईँले आएर हामीसँग खरिद गर्न सक्नुहुन्छ।
ए ए सो यसलाई चाहिँ कति दाइ?
यसको मूल्य त्यति धेरै छैन, 4 लाख चान्चुनमा तपाईँलाई आइहाल्छ यसको।
हजुर, अल राइट, ठिक छ। सो नेक्स्ट हामीसँग रहेको छ अगेन्स्ट टिभीएसको किङ।
यो टिभीएसको किङ चाहिँ तपाईँको हाम्रो 2021 मोडलको हो।
हजुर दाइ।
तपाईँको सबै गुड कन्डिसनमा छ, राम्रो चल्दा चल्दै नै यहाँ राखिरहेको छौँ। को मूल्य चाहिँ रहेको छ जम्मा 3,50,000।
ओके, ठिक छ। सो अर्को हामीसँग रहेको छ टिभीएसको।
अर्को हामीसँग रहेको छ टिभीएसको किङ। यो चाहिँ 2017 मोडलको हो।
हजुर हजुर
तपाईँ एकदमै गुड कन्डिसनमा पाउनुहुन्छ, एकदम राम्रो कन्डिसनमा, जिरो मेन्टेनेन्स।
हजुर।
तपाईँले जम्मा 2,70,000 रुपियाँमा यसलाई खरिद गर्न सक्नुहुन्छ।
All right, okay. So next हामीसँग टिभीएसको।
यो हामीसँग छ टिभीएसको ड्युराम्याक्स।
हजुर
यो ड्युराम्याक्स पनि तपाईँको एकदमै राम्रो छ, गुड कन्डिसनमा छ। बाहिरी कुराहरू यस्तै नै हो, भित्री कुरा एकदमै राम्रो छ।
हजुर। यहाँ आएर चलाएर पनि लान पाइयो है, टेस्ट गर्न पाइयो।
सर्भिस गर्ने चलाउने, सर्भिस गर्ने चलाउने बाहेक अरू केही मेन्टेनेन्स छैन।
ओके, सो यो चाहिँ हाम्रो।
2020 मोडलको हो, तपाईँको 2,90,000 रुपियाँमा यो अटो किन्न सक्नुहुन्छ।
हजुर दाइ, यो पाइयो। ओके,
अब कति पुरानो पुरानो मात्रै देखाउने, अब थोरै नयाँ पनि देखाउँ साथीहरूलाई।
हस् दाइ। ओके,
तपाईँको यो चाहिँ हामीसँग टिभीएसको डिलक्स प्लस प्लस छ।
हजुर,
तपाईँको यो अब लेटेस्ट मोडल भन्नै परेन, सोरुममा भएको सबै 2026, सबै 2026 मोडलकै हो।
ब्रान्ड न्यू कन्डिसन है।
कन्डिसनको बारेमा केही भन्नै परेन, तपाईँको हामीले चाहिँ यसलाई ग्यारेन्टी वारेन्टी सहित नै सेल्स गर्छौँ।
यो चाहिँ हाम्रो दाइ एफआईवाला है चाहिँ सबै BS6 एफआईवाला है।
यो चाहिँ सबै BS6 FI वाला।
ओके,
तपाईँको मेन्टेनेन्समा पनि कम खर्च आउने र माइलेज पनि धेरै दिने, थोरै लगानी धेरै कमाइदिने चाहिँ यो अप्सन छ हामीसँग।
हजुर। सो त्यसो भए नयाँलाई त कति छ त हाम्रो प्राइसहरू लगभग दुइटैको?
यसको नयाँको तपाईँको 5,59,900 रुपियाँ तपाईँको एमआरपी प्राइस छ।
यो चाहिँ हाम्रो हजुर।
यसमा इन्सुरेन्सहरू, यातायात खर्चहरू त्यो चाहिँ एडिसनल लाग्ने हुन्छ सबै।
त्यो त छँदैछ। त्यो चाहिँ हाम्रो 200 सिसीको दाइ?
200 सिसीको।
अनि अर्को दाइ ड्युराम्याक्सको?
अर्को हामीसँग छ ड्युराम्याक्स, तपाईँको ड्युराम्याक्स प्लस प्लस।
हजुर।
तपाईँको यो चाहिँ अब भन्नै परेन, नयाँ गाडी हो।
हजुर, ओके।
तपाईँको 6,34,900 रुपियाँ चाहिँ यसको प्राइस रहेको छ।
सरोज दाइ, अनि यो हाम्रो अटो किन्ने ग्राहकहरूलाई चाहिँ हाम्रो मालाश्री टिभीएस मोटर्स अथवा हजुरको तर्फबाट चाहिँ के कस्तो सेवा सुविधाहरू दिनुहुन्छ दाइ?
अब हामीसँग तपाईँलाई देखाइहाल्यौँ हामीले, तपाईँको हामीसँग 2016 मोडलदेखि अब नयाँको कुरा गर्दाखेरि 2026सम्मकै अटोहरू जस्तो खोज्नुहुन्छ त्यस्तै टाइपको अटोहरू हामीले तपाईँलाई देखाइसकेका छौँ। अब यो सँगै तपाईँहरूले पुरानो अटोहरूमा लिँदाखेरि पनि 6 चोटिसम्मको लागि चाहिँ नि फ्री सर्भिसहरू हामीले प्रोभाइड गराउँछौँ।
ओके।
साथमै अब नयाँ अटोहरू लिँदाखेरि चाहिँ नि ग्यारेन्टी वारेन्टीको सुनिश्चितता गरेर नै हामीले तपाईँहरूलाई अटो डेलिभरी गराउँछौँ।
ओके, सो भनेपछि हामीसँग चाहिँ सेकेन्ड ह्यान्ड अटोमा पनि तपाईँले चाहिँ फ्री सर्भिस दिनुभयो त?
पुरानो अटो लिनुभयो भने पनि तपाईँले 6 चोटिसम्म सर्भिस गर्दाखेरि चाहिँ नि सर्भिस चार्ज नलाग्ने गरेर हामीले सर्भिस बुक नै हजुरलाई प्रोभाइड गराउँछौँ।
ठिक छ। अनि कोही साथीहरूसँग अलरेडी अटो छ र उहाँले चाहिँ आएर एक्सचेन्ज गरेर लानु पायो भने एक्सचेन्ज पनि तपाईँहरूले दिनुभएको छ दाइ?
एक्ज्याक्टली। अब हामीले अटो लिएर आउनुभयो भने अटोको उचित मूल्याङ्कन गरेर तपाईँको नयाँको मूल्यमा त्यसमा घटाई कति थप्नुपर्ने हुन्छ, कसरी गर्न सकिन्छ, ग्राहकसँग चाहिँ नि म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले काम गरिरहेका हुन्छौँ।
हजुर। हजुर। ओके।
त्यसरी नै हामीले कस्टमरलाई फाइनेन्स गर्नको लागि, एक्सचेन्ज गर्नको लागि धेरै टाढा जानु पर्दैन। तपाईँको एउटै टेबलमा बसेर तपाईँले फाइनेन्सको, एक्सचेन्जको, क्यासको सबैको सुविधाहरू लिन सक्नुहुन्छ।
अनि दाइ यो सेकेन्ड ह्यान्ड अटो लिँदा चाहिँ हामीलाई जस्तै फाइनेन्स गऱ्यो भने कसैले के के डकुमेन्टहरू रिक्वायरमेन्ट हुन्छ होला दाइ लगभग?
जेनरली तपाईँको नागरिकता, फोटो, अनि तपाईँको घरको बिजुलीको बिल, एउटा चेक र एकजना ग्यारेन्टरको नागरिकता फोटो, त्यति मात्रै भयो भने हामीले फाइनेन्स गराइदिन सक्छौँ।
हजुर। हजुर। अल राइट, ल ठिक छ।
र एउटा कुरा चाहिँ मैले के भन्न चाहन्छु भने हामीले जति पनि टिभीएस चल्ने ग्राहकवर्गज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म हजुरहरूले अब बाहिर जानुभएको छ, आउटिङ जानुभएको छ, तर तपाईँहरूले चाहिँ सर्भिस राम्रो पाइराख्नु भएको छैन भने पनि तपाईँको अन the spot सर्भिसको पनि फेसिलिटी हामीले गराइदिइरहेको छौँ।
अब
र प्लस तपाईँको मार्केटमा विभिन्न किसिमका तपाईँको दसथरी स्पेयर पार्ट्सहरू चाहिँ नि बजारमा आइरहेको छ, जुन चाहिँ नि लोकल पार्ट्स भनेर बढी हामीले भन्छौँ हाम्रो भाषामा। तर त्यो लोकल पार्ट्सहरू कृपया प्रयोग नगरिदिनु होला, किनभने तपाईँको लोकल पार्ट्स हालेर तपाईँको गाडीको लाइफ चाहिँ हामीले कम गराउँदैछौँ भन्ने तपाईँले बुझ्नु पऱ्यो र जेन्युन पार्ट्सलाई नै तपाईँहरूले चाहिँ विश्वास गर्नु पऱ्यो।
हजुर।
जुनसुकै ठाउँमा गएर भने तपाईँले जेन्युन लुब्रिकेन्ट र जेन्युन स्पेयर पार्ट्स नै प्रयोग गर्नुभयो भने तपाईँको गाडी पनि तपाईँ जस्तै स्वस्थ रहनलाई एकदमै हेल्प हुन्छ।
अल राइट, सो अब जाँदा जाँदा दाइ इन्डिङमा केही भन्ने हुन्छ हाम्रो कस्टमरलाई?
अब जाँदा जाँदै भन्दा पनि अब हामी त अब सधैँभरि यहीँ छौँ होइन, अब हामी सधैँ यहीँ छौँ।
हजुर हजुर दाइ। हजुर।
तपाईँहरूलाई अब भाइले मेरो फोन नम्बरहरू पनि राखिदिनुहुन्छ, एड्रेसहरू पनि राखिदिनुहुन्छ।
हजुर।
अब तपाईँहरूलाई कुनै पुरानो अथवा नयाँ अटो किन्न खोज्दै हुनुहुन्छ, तपाईँको कुनै पनि ठाउँबाट हुनुहुन्छ भने तपाईँले सिधा टेलिफोन सम्पर्क गरेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। र कृपया सकेसम्म चाहिँ तपाईँले आफैले डाइरेक्ट कन्ट्याक्ट गरेर आउनुभयो भने अझै बेटर हुन्छ।
अल राइट, सो टाइम दिनुभयो दाइ, thank you so much भन्दै बिदा मागौँ है त दाइ।
ओके, हस्।
हस् दाइ, हस्। सो अलराइट साथीहरू, यो थियो हाम्रो आजको भिडियो सेकेन्ड ह्यान्ड अटो सम्बन्धी जानकारी। र you can C हामीसँग चाहिँ टन्नै स्टक एभाइलेबल रहेको छ होइन, र सबै अटोहरू चाहिँ एकदम रेडी टु गो रहेको छ। यहाँ आउनुहोस्, सबैको टेस्ट ड्राइभ लिनुहोस् होइन, तपाईँलाई कस्तो लाग्छ, चित्त बुझ्छ कि बुझ्दैन, अनि त्यसपछि मात्र अगाडि गर्नुहोला।
कुराहरू तपाईँको होइन, लिने नलिने। र बाइ the way हामीसँग चाहिँ अघि नै हामीले जानकारी गऱ्यौँ होइन, हामीसँग चाहिँ फाइनेन्स पनि रहेछ, एक्सचेन्ज पनि रहेछ, सेकेन्ड ह्यान्ड अटोहरू उस्तै गरी हामी तपाईँहरूलाई डेलिभर पनि गरिदिँदो रहेछ होइन। र आफूसँग भएको कुनै पनि पुरानो अटो ल्याएर तपाईँहरू सेकेन्ड ह्यान्ड अटो अथवा नयाँ अटो लानुहुन्छ भने डेफिनेटली हामीसँग त्यो एक्सचेन्जको व्यवस्था पनि रहेको छ। र यदि तपाईँहरू होइन म नयाँ लिन्छु भने नि हामीसँग नयाँ अटो पनि रहेको छ त। र साथै साथै छिट्टै नै हामीसँग चाहिँ बजार यो हाम्रो टिभीएसको चाहिँ इलेक्ट्रिक अटो पनि लन्च हुनेवाला रहेछ। सो म चाहिँ च्यानलमा त्यसको पनि भिडियो अपडेट गर्नेछु। सो च्यानललाई सब्सक्राइब गर्नु होला। सो यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु र च्यानलमा कति नयाँ हुनुहुन्छ भने डेफिनेटली हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै बिदा लिन चाहेँ। र वन्स अगेन लोकेसन भन्नुपर्दा चाहिँ हाम्रो चितवन भरतपुर रहेको छ मालाश्री टिभीएस मोटर्स है त। र बाइ the way यदि तपाईँहरू टिभीएसको कुनै पनि बाइक तथा स्कुटर लिन चाहनुहुन्छ नि त्यो पनि हामीसँग एभाइलेबल रहेको छ, डेफिनेटली कल गर्नु होला। र टिभीएसको बाइक तथा स्कुटर सर्भिस गर्न चाहनुहुन्छ नि यही रहेको छ लोकेसन है, यो हाम्रो सर्भिस सेन्टर हो। यहाँ आएर तपाईँले टिभीएसको बाइक तथा स्कुटर सर्भिस पनि गर्न सक्नुहुन्छ। त्यस्तै चाहे तपाईँसँग यदि टिभीएसको अटो सर्भिस गर्न मन छ भने यहाँ हाम्रो टिभीएसको सर्भिस अटोको पनि सर्भिस सेन्टर रहेको छ है त। So alright guys, thank you so much for watching. च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। बाई।